यदि तपाईँ बायर हो भने तपाईँको फर्स्ट प्रायोरिटी भनेको बाबा, you need to understand your finance.
Finance, right.
तपाईँ बायर भनेको के हो? तपाईँ खरिदकर्ता हो। खरिदकर्ताको कर्तव्य के हो भने वालेट छाम्ने हो पहिला। तपाईँ वुलवर्थमा जाँदै हुनुहुन्छ भने बाबा, तपाईँसँग पैसा छैन फन्डमा, तपाईँ के गर्नुहुन्छ पहिला? ए मेरो वालेट, वुलवर्थ जान लाग्यो, ए बुढी वालेट निकाल त। ए वुलवर्थ जान लाग्यो यार, खै खै केटा, मसँग त वालेट छैन नि। ए कफी किन्न लाग्यो, खै। ए बाबा, कफी खाँदाखेरि चाहिँ वालेट चेक गर्ने। घर किन्न हिँडेछ, जग्गा किन्न हिँडेछ, वालेट चेक गरेको छैन यार। त्यसै घर किन्न हिँडेछ, त्यसै हावातालमा त हुँदैन नि त।
त्यो अवस्था देख्नुभयो होला त्यो अवस्था।
त्यो भएर बायरको कर्तव्य के हो भन्दाखेरि तपाईँ खरिदकर्ता हो, चाहे त्यो वुलवर्थ जानुहोस्, चाहे त्यो प्रपर्टी किन्नुहोस्, त्यो खरिदकर्ताले सबैभन्दा फर्स्ट इम्पोर्टेन्टली ड्यु डिलिजेन्स गर्नुपर्ने भनेको ब्रोकरसँग हो।
हो।
First reach out to your broker or finance advisor, bank, whoever you dealing with, होइन?
right.
तपाईँको फाइनेन्स कसले हेरिरहेको छ अथवा तपाईँ आफै गर्नुभएको छ, ब्याङ्क छ, डजन्ट म्याटर, तपाईँ कोहीसँग गर्नुभएको छ हो भने तपाईँले आफ्नो ब्याङ्क ब्रोकरसँग जुन तपाईँको एस्टिमेटेड फाइनेन्स छ, तपाईँको सिचुएसन छ, बाबा मैले अहिले एकचोटि चाहिँ अहिले चाहिँ पहिला बनिसकेको घरको र बनिसकेको जग्गाको कुरा गर्छु है, रेडी टु गो।
Doesn't matter. राइट.
यहाँ त के भइरहेछ भने यत्तिकै भइरहेछ, ल यसको अफर यति भनिदिएछ, अनि ल हुन्छ नि त, अब यसको अफर कुरा गर्छु भन्दाखेरि त अब कति दुःख गरेर कुरा गरेर हुन्छ। अब एजेन्टलाई पनि त अघिको कुरा भयो नि त, सेलरसँग कन्भिन्स गर्नुपर्ने हुन्छ, दुईवटा पाटोको बिचमा स्यान्डविच बसिरहेछ, कुरा गरेर आयो बाहिर गयो, ए दाइ होइन मेरो त लोनै रेडी नै भएर हिँड्छ, लोनै छैन, मेरो त जम्मा यति आउँदो रहेछ, $3 लाख कमाउँदो रहेछ हेर्नुहोस् है, $4 लाख कमाउँदो रहेछ।
धेरै कुरा छ। छैन। हो, ल हेर्नु है।
मैले भने हामीले सोध्या हुन्छ कि एउटा प्रोफेसनल एजेन्टले सोध्नु पनि पर्छ, तपाईँको ठिक छ नि, तपाईँ फाइनेन्स कतिपय कुरामा के भन्न मिल्दैन भने ए तँसँग पैसा छैन भन्न पनि हामी मिल्दैन कि हाम्रो त्यो फिल्डमा पर्दैन।
सोध्नुपर्छ।
त्यो बायरहरूले के बुझ्नुपर्छ भने you have to be ready with the amount. तपाईँले कति इन्भेस्टमेन्ट गर्ने, तपाईँ कति कपासिटी छ तपाईँसँग, बजेट प्लानिङ तपाईँको ब्रोकर ब्याङ्क भनेको तपाईँको नम्बर वान प्रायोरिटी हो।
बजेट प्लान छ।